सबैजनालाई नमस्ते। र अहिले भने चाहिँ म चाहिँ धनियाँ उखाल्दैछु है। यहाँ चाहिँ धनियाँ चाहिँ अब हाम्रो घाँसभित्र छ है। यो धनियाँ चाहिँ हामीले यहाँनिर धेरैचोटि उखालेर पनि बिक्री गरिसकेको है। यो चाहिँ नाभो धनियाँ भनौँ न, अब छोडिएकोहरू है, पहिला उखाल्दाखेरि मसिनोहरू रहेको हुन्छ, अहिले यतिको भएको छ धनियाँ चाहिँ। हेर्नुहोस् है, यो धनियाँ चाहिँ मैले किन उखालेको भन्दाखेरि चाहिँ यो चाहिँ बिक्रीको लागि चाहिँ होइन है। यतिको धनियाँ चाहिँ मैले चाहिँ यो चाहिँ बर्खामा खानुको लागि है। अब यसलाई चाहिँ म मजाले धोएर यसलाई कट गरेर है, अन्त यस्तो काटेर मजाले त्यहाँदेखि मिक्सीमा ग्रेट गरेर चाहिँ यसको पाउडर बनाएर चाहिँ है, म बर्खामा युज गर्नुको लागि चाहिँ राख्छु नि त। धनियाँ सधैँ हामी त्यसरी खान्छौँ है। र तपाईँहरूले पनि बारीतिर नाभो धनियाँ फुलिसक्यो भनेर चाहिँ त्यसै वेस्टेज नगर्नुहोस् होला, किन भन्दाखेरि बर्खामा चाहिँ धेरै महँगो हुन्छ नि त धनियाँ। त्यसले गर्दा अहिले नै यसि बेलै होसियार भएर अगाडि नै टिपेर है, सुकाएर मजाले घाममा त्यहाँदेखि पाउडर बनाएर राख्नु सक्नुहुन्छ है। हामी चाहिँ त्यसरी गर्छौँ। यति दामी धनियाँ चाहिँ।